अब पल चाहिँ फाइनली भोलिदेखि फिल्म रिलिज हुन लागेको छ होइन, तपाईँले कतिको ध्यान दिनुभएको छ कि भोलिको बुकिङ कस्तो छ अनि त्यसपछि टिकटहरू कतिको गइरहेछ भन्ने कुरामा?
देखिरहेको छु, हेर्दैछु, अझै बाँकी छ होइन, हुँदैछ, कतै राम्रो भइरहेछ, कतै हुँदैछ, त्यही हो।
कस्तो आशा कतिको छ? अब त भोलिदेखि फिल्म रिलिज भइसक्यो, यतिका प्रचारमा तपाईँ यति हिँडिराख्नु भएको छ, यति व्यस्त हुनुहुन्छ होइन, तपाईँलाई आशा चाहिँ कतिको छ मोहरबाट?
अह अह
अझ भोलि रिलिज हुँदैछ भनेपछि चाहिँ जब बुकिङ ओपन भयो नि त त्यहाँबाट कतिको आशा बढ्न थालेछ?
अह आशा चाहिँ बढेको छ, किनभने अब बुकिङ खुलेको दिनदेखि नै हामीले एकदमै बुकिङहरू सुरु भइसकेको थियो होइन, अनि त्यही भएर आज पनि राम्रो छ। भोलिदेखि त मजाले हामी अब हल भिजिट गर्नेछौँ, सायद हाम्रो फेरि भोलिदेखि भेट हुनेछ र पर्सि झनै राम्रो हुनेछ भन्ने चाहिँ हामी एकदमै आशा छ हाम्रो चाहिँ।
बेन्चाजीले कता चेक गरिराख्नु भएको छ, सिटामोल कि मोहर?
दुवै चेक गरिरहेको छु मैले त, दुवैको एकदमै उत्साहजनक छ दर्शकहरूको बुकिङ। त्यसले गर्दाखेरि चाहिँ म अघि यो प्रोग्राममा आउनुभन्दा अगाडिदेखि नै हेरिरहेको थिएँ। मैले त दुवै नै चेक गरिरहेको छु, यता अनि यता।
होइन, रातो चाहिँ कतातिर बढिरहेछ
सो रातो चाहिँ तपाईँहरूले चेक गर्नुभएको छैन, दुवैको बराबर छ।
हो?
हजुर,
निधिजीले कतिको चेक गरिराख्नुहुन्छ, मतलब टिकट कतिको बुकिङ भयो, कतिको अडियन्सहरू हेर्न आउनुहुन्छ भनेर?
आज चाहिँ अब चेक गरिरहेको थियौँ र हामी सँगै पनि हुँदाखेरि चेक गरिरहेको थियौँ र फ्रेन्ड्स फ्यामिलीहरूलाई पनि बोलाइरहेको थियौँ हेर है भनेर, अनि उहाँहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ होइन। सो भर्दैछ सिट्सहरू र अब खुसी छु, होपफुल छु र राम्रै हुन्छ भन्ने आशा बोकेकी छु।
अब कलाकारको चाहिँ के हुन्छ भने फिल्मको ओपनिङ कसरी गर्छ, को कलाकारको फिल्म कसरी ओपनिङ हुन्छ भन्ने एउटा हेर्ने नजर छ नि पलजी, त्यसलाई चाहिँ तपाईँ कतिको मान्नुहुन्छ?
म चाहिँ खासै त्यस्तो मान्दैन, किनभने अब इनिसियली त राम्रो हुनुपर्छ भन्ने छ, तर कसै कुनै फिल्म चाहिँ अब 2 दिनपछि 3 दिनपछि पनि उठेको फिल्महरू छ होइन। सो पहिलो दिनमै राम्रो भएर सबै राम्रो हुन्छ भन्ने छैन, त्यो चिजलाई मान्यता चाहिँ म दिँदैन, किनभने अब मैले अस्ति पनि हाम्रो इक्जाम्पल धेरै छ, धेरै पैसा कमाएको फिल्महरू पनि पहिलो हप्ता फर्स्ट विक नै नराम्रो भएर सेकेन्ड विकदेखि उठेको फिल्म पनि छ होइन। सो सकभर राम्रो होस् भन्ने हो होइन। हामीले चाहिँ यत्रो मिहिनेत गरेका छौँ फिल्मको लागि, यति ज्यान दिएर दौडिरहेको छौँ होइन, अनि भोलिदेखि नै राम्रो हुनुपर्ने हो होइन। हेरौँ अब के हुन्छ।
तपाईँ त आउट अफ भ्याली पनि फिल्म मोहरको लागि प्रचारमा पुग्नु भएको थियो होइन, कस्तो पाउनुभयो त आउट अफ भ्यालीबाट चाहिँ प्रतिक्रियाहरू?
एकदमै एक्साइटेड हुनुहुन्थ्यो उहाँहरू चाहिँ, अति नै खुसी हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ त्यो ट्रेलर, त्यसपछि गीतहरू, सङ्गीतदेखि लिएर हाम्रो डायलगहरू सबै चिज उहाँलाई कण्ठ रहेछ। अनि हामीले त्यहाँ गएर बुझ्दाखेरि चाहिँ उहाँहरूलाई म भन्नुपर्छ, जस्तो उहाँहरूले चाहिँ त्यो इन्डिभिजुअली नै मलाई भेटेर यो गीतहरू मलाई एकदम मनपर्छ, यो लाइन, यो डायलगहरू, जस्तो म हारेँ भनेर रोएको पार्टहरू, अनि सिन्दुरी भनेको सिन्दुरी सिन्दुरी होइन सिन्धु भनेको पार्टहरू एकदम मन पराउनु भएको छ उहाँहरूले। र हाम्रो स्याडसँग अहिले सपना के हो विपना के हो भन्ने गीत पनि उहाँलाई कण्ठ रहेछ। सो त्यो देख्दाखेरि चाहिँ त्यो चिजहरू हाम्रो कन्टेन्टलाई चाहिँ उहाँहरूले चाहिँ के अरे याद गरिदिएकोमा चाहिँ म एकदमै आशावादी छु। फिल्म पनि हेर्न आउनुहुन्छ उहाँले आफै भन्नुभएको थियो, हामी पल बाबु, हामी पल दाई, हामी हेर्न आउँछौँ मुभी भन्नुभएको छ। सो त्यही हो। हजुर,
हजुरलाई चाहिँ के लाग्छ, सपना के हो जस्तो लाग्छ र विपना के हो जस्तो लाग्छ?
के हो जिन्दगी, सपना के हो, विपना
गीत हो जस्तो लाग्छ।
के हो जस्तो लाग्छ पलजी?
के हो, यो जिन्दगी जिन्दगी हो, दिन रात हो होइन, दिनपछि रात, रातपछि दिन हुन्छ।
साँच्चीकै
सपना के हो, विपना के हो, त्यो सपना त्यो राम्रो देखियो भने विपनामा फुलफिल हुन्छ। सो सपना राम्रो देख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही नै हो।
बेन्साजी, हजुरलाई चाहिँ के लाग्छ, सपना के हो विपना के हो?
हजुर, होइन, सपना के हो विपना के हो, अहिले त थानेश्वरजीको गीत हाम्रो मोहरमा भएको नै लाग्छ होइन। र जहिले यस्तै हुँदो रहेछ, खालि यतापट्टि हेरिरहेको हुन्छु। अनि फेरि यता सोध्ने मान्छेलाई हेरेन भने चाहिँ फेरि डिस्ट्र्याक्ट हुने रहेछ कि।
त्यही त नि।
अहिले चाहिँ अब मुभी रिलिज हुँदैछ, जुन उत्साहपूर्ण साथ सहयोग छ होइन, त्यो चाहिँ अहिले जति पनि मेसेजेसहरू आइरहेछ अनि कति धेरैजनाले चाहिँ म हजुरको दुईवटै फिल्म हेर्छु भनेर भनिराख्नु भएको छ, त्यो चाहिँ सपना जस्तै लागिरहेछ होइन। अनि अहिलेको लागि यसरी हजुरहरू समक्ष बसेर मुभीको प्रचार प्रसार गरिरहेछौँ हामी। अहिले चाहिँ यो नेपाल पुलिस क्लबमा उहाँहरूसँग, प्रहरी सङ्घका सदस्यहरूसँग, सम्पूर्ण उहाँहरूसँग हेरिराख्दाखेरि पनि जसरी हामीले यो प्रचार सामग्रीहरू देखाइराख्दाखेरि उहाँहरूको उत्साह थियो, जसरी मन पराइदिनु भएको थियो, त्यो चाहिँ विपना जस्तो लागिरहेछ।
निधिजीलाई, निधिजी हजुरलाई चाहिँ के लाग्छ, सपना के होला विपना के होला, कस्तो लाग्छ? सपना कतिको देख्नुहुन्छ निधिजी तपाईँ?
थाकेको बेलामा त एकैचोटि सुतेर उठिन्छ, तर अब कहिलेकाहीँ धेरै ओभरथिङ्क गऱ्यो भने चाहिँ सपनाहरू कहिलेकाहीँ देखिन्छ होइन, तर प्रायः म राम्रै सपना देखिरहेको छु र मेरो सपना चाहिँ मेरो फिल्म सबै खेलेको फिल्म राम्रो होस् भन्ने चाहना हो।
पलले कहिलेकाहीँ सुत्दाखेरि होइन जससँग राति बिउजिँदा नि ए मेरो फिल्म चल्दैछ है भन्ने त्यस्तो मुमेन्ट चाहिँ हुन्छ कि हुँदैन तपाईँलाई?
के के खस्यो त्यहाँ माइक खस्यो।
माइक खस्यो नि।
तपाईँको
सुतेपछि चाहिँ यस्तो अब सपना देखिन्छ, तर कहिलेकाहीँ बिच निन्द्रामा उठ्यो भने चाहिँ के हुँदैछ होला, अब जस्तो भोलि आज रात चाहिँ हो, एक दिन चाहिँ अगाडि यस्तो हुन्छ। अरू बेला चाहिँ जस्तो हामीले अब काम गरिरहेको हुन्छौँ, अब अझै एक हप्ता बाँकी छ, राम्रो हुन्छ राम्रो हुन्छ, हामीलाई चाहिँ त्यो पब्लिसिटीमै ध्यान दिइरहेको हुन्छौँ। तर आजको रात जुन भोलि साउन 23 हो, आज साउन 22 गते हो होइन त, 22 गते राति चाहिँ हामीलाई सायद मुटु ढुकढुक हुन्छ नै। अघि नीतिले सोध्दै थियो भोलिको लागि कतिको नर्भस के छ, मैले छैन भने तर छु। र राति सायद निन्द्रा खुल्यो भने चाहिँ 2-3 बजे पनि चेक गरिन्छ होला होइन, के कस्तो हुँदैछ, भोलिको लागि कहाँ जाने के गर्ने भनेर प्लानिङ हुन्छ होला। अनि प्रतिक्रियाहरू कस्तो आउँछ होला दर्शकहरूबाट, जुन हामीले टिमले हेर्दाखेरि र सेन्सर बोर्डमा हेर्दाखेरि जसरी उहाँहरू भावुक हुनुभएको छ, त्यसरी मन पराइदिनु भएको छ हाम्रो सबै काम, त्यसरी नै दर्शकहरूले मन पराउनु हुन्छ कि हुन्न, रिभ्यू कस्तो आउँछ होला, त्यो चाहिँ कुराहरूले मनमा त्यो कुरा खेल्छ। हजुर
पलजीका फ्यानहरू एकदम धेरै हुनुहुन्छ र उहाँलाई माया गर्ने धेरै फ्यानहरू हुनुहुन्छ जो कहिले फेन्ट हुनुहुन्छ कहिले रुनुहुन्छ भन्ने त्यो हामीले भन्दै आएको कुरा हो। यही फिल्मको प्रमोसनको बेलामा पनि फ्यानहरू रोएको धेरै भिडियोहरू हामीले देख्यौँ होइन, त्यो बेलामा चाहिँ खुसी लाग्छ कि अलिकति किन रुनु भएको होला भनेर दुःख लाग्छ पलजी?
होइन, एकदम लकी फिल गर्छु मैले त्यस्तो कुरा गर्दाखेरि। आफूलाई माया गर्ने त्यस्तो हुन्छ निस्वार्थ माया गर्ने मान्छेहरू अगाडि मैले भेट्दाखेरि त अभियसली म थ्याङ्कफुल हुन्छु उहाँहरूप्रति। त्यो चाहिँ हो, दुःखी खुसी भन्दा पनि खुसी त हुन्छ नि सबै, तर थ्याङ्कफुल चाहिँ छु उहाँहरूप्रति निस्वार्थ मायाको लागि चाहिँ। हजुर, र सबैलाई आग्रह गर्न चाहन्छु, भोलि साउन 23 गते भोलिदेखि अल नेपाल
Thank you.
अरूको केही क्वेसन छ?
रिलिज हुँदैछ, प्लिज गएर हेर्नु होला मुभी।
म एउटा क्वेसन, यो मोहर चलचित्रले समाजमा कस्तो सन्देश दिन खोजेको?
सन्देश त हामीले अलिकति हाम्रो समाजको हामीले देखाइरहेको छौँ होइन। अब देउकी प्रथा एउटा पहिलो फिल्म त पारिवारिक फिल्म हो एकदमै होइन, अनि त्यसमा चाहिँ हामी समाजमा एउटा घटेको घटनालाई, कुप्रथालाई चाहिँ हामीले देखाउन कोसिस गरेका छौँ। सो त्यो चिजलाई चाहिँ हामीले यस्तो पनि भएको थियो पहिला, यस्तो हुन्थ्यो है, र यसरी गर्दाखेरि त्यो एकजनाको लागि चाहिँ अरू एउटाको खुसीको लागि चाहिँ अरू कसैको फ्यामिलीको दुःखको चाहिँ दुःखी हुन्थ्यो होइन, कसैको यस्तो हुन्थ्यो भनेर देखाउने प्रयास गरेका छौँ, त्यही नै हो।
पलजी, अब हजुरलाई एउटा लास्टमा सोध्न मन लागेको क्वेसन छ। अब बेनिसाजीको दुईटा फिल्म रिलिज हुँदैछ होइन, तपाईँहरू नीतिजी र पलजी चाहिँ सिटामोल हेर्न जाने कि नजाने?
जाने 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 नि, झन्डै झन्डै अर्को क्वेसन गरिदियो
जाने, हामीले प्लान गरिसक्यौँ, जाने।
फर्स्टमा कुन चलचित्र हेर्ने, सिटामोल कि माया
भन्नुहोस् त कुन
मोहर।
मोहर कि?
अभियसली मोहरै हेर्नुहुन्छ होला होइन?
होइन, यस्तो हुन्छ। अब हामी यस्तो, अब एज हामी अब हामी त मोहर हेर्छौँ होइन, त्यसपछि सिटामोल हेर्छौँ।
सुरुमा मोहर हेर्ने, त्यसपछि सिटामोल।
हजुरले पलजी, हजुरले म सिटामोलको सामग्रीहरू चाहिँ हेर्नु भएको छ कि छैन?
हजुर हजुर,
टिजर ट्रेलर कस्तो लाग्यो त हाम्रो बेनिसाजी र सौगातजीको त्यो नोकझोक?
एकदमै राम्रो लाग्यो। म के अरे त्यो पारिवारिक फिल्म चाहिँ अब त्यो बुढाबुढीको हस्बेन्ड वाइफको चाहिँ मटेरियल त्यो हुन्छ नि, नोकझोक चाहिँ एकदमै मजा लाग्यो मलाई। त्यो पनि रमाइलो फिल्म छ जस्तो लाग्छ मलाई चाहिँ।
रमाइलो।
हजुर,
रियल लाइफमा पनि त्यस्तै नोकझोक गर्ने बुढी पर्यो भने?
त्यो उहाँलाई सोध्नुपर्छ, उहाँ बुढाबुढीको कुरा छ उहाँको होइन।
परेन खाऊ।
हामीलाई चाहिँ त्यस्तो पर्दा पनि राम्रो लाग्छ होला, आफ्नो माया गरेको मान्छेले चाहिँ नोकझोक गर्दाखेरि चाहिँ झन् माया बढ्छ जस्तो लाग्छ मलाई।
माया गरेकै मान्छेले हजुर माया पनि देखाउँछ।
हजुर हजुर हजुर। Okay, thank you so much र शुभकामना तपाईँहरूलाई। भोलिदेखि फिल्म मोहर लाग्दैछ, अडियन्सहरू एक्साइटेड हुनुहुन्छ फिल्म हेर्नको लागि।
सुषमाजी
तपाईँहरूलाई धेरै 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 शुभकामना छ।
हस्, धन्यवाद, thank you
हस्,
Thank
सबैलाई, धन्यवाद सबैलाई, thank you.
thank you, thank you so much,
भोलि भेटौँला सबैजनालाई।
भोलिदेखि सबैजना हलमा भेटौँला।
ल, तपाईँलाई डबल शुभकामना छ बेनिसाजी।
thank you so much, thank you so much.
Thank you.